जय मसीह हजुर सबैजनालाई। विलाप 3:25, विलाप 3:25 यसरी लेखेको छ, परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। यो पदले हामीलाई आशा र धैर्यको पाठ सिकाउँछ। 1. परमेश्वरलाई खोज्नेहरूमा कृपा प्रकट हुन्छ। परमेश्वरको अनुग्रह सबैलाई उपलब्ध भए पनि यसलाई अनुभव गर्नेहरू तिनीहरू नै हुन् जसले धैर्यपूर्वक उहाँलाई खोज्छन् र बाटो पर्खन्छन्। यहाँ हेर्ने वा पर्खने भन्ने अर्थ परमेश्वरमा भरोसा राखेर उहाँको समय र योजना स्वीकार गर्ने हो। 2. पर्खाइमा परमेश्वरको भलाइ देखिन्छ। मानव स्वभाव अधीर हुन्छ, तर परमेश्वर आफ्नो समयमा काम गर्नुहुन्छ। जो उहाँको उत्तर र मार्गको प्रतीक्षा गर्छन् तिनीहरूले उहाँको कृपा र भलाइ देख्ने गर्छन्। 3. खोज्ने जीवनशैली। परमेश्वरलाई खोज्नु भनेको प्रार्थना, वचन र विश्वासको जीवनमा निरन्तर रहनु हो। यस्तो खोज परमेश्वरको मुख देख्न चाहने, उहाँसँग घनिष्ठ सम्बन्ध बनाउन चाहनेको जीवनशैली हो। 4. व्यवहारिक शिक्षा। कठिन परिस्थितिमा पनि हताश नहुनु, प्रार्थनामा निरन्तर रहनु, परमेश्वरको समयलाई विश्वासपूर्वक पर्खनु, जीवनका सबै क्षेत्रमा परमेश्वरको मार्गदर्शन खोज्नु। निष्कर्ष। परमेश्वर आफ्नो प्रेम र कृपामा ढिलो गर्नुहुन्न। उहाँलाई खोज्ने र फैथफुल पर्खनेहरूलाई उहाँले आफ्नो अनुग्रह, शान्ति र उद्धार दिनुहुन्छ। आजको जीवनमा प्रयोग। जब समस्या, रोग वा निराशा आउँछ, हामी सजिलै अधीर हुन्छौँ, तर यो पदले सिकाउँछ कि परमेश्वरलाई खोज्ने र उहाँको उत्तर पर्खनेहरूलाई उहाँले निराश पार्नुहुन्न। हाम्रो काम धैर्यपूर्वक प्रार्थनामा बसिरहनु हो, किनभने परमेश्वरको समय सधैँ उत्तम हुन्छ। संसारका तर्फ दौडिनुभन्दा परमेश्वरलाई प्राथमिकता दिनुहोस्। उहाँलाई खोज्दा जीवनमा शान्ति, मार्गदर्शन र अनुग्रह प्राप्त हुन्छ। व्यक्तिगत अभ्यास। हरेक दिन बिहान 5 मिनट भए पनि परमेश्वरलाई प्रार्थनामा खोज्ने बानी बसाल्नुहोस्। जब उत्तर ढिला भयो भन्ने लाग्छ, परमेश्वर कृपालु हुनुहुन्छ भनेर आफैलाई सम्झाउनुहोस्। आमेन।